हाल कक्षा 10 मा पढ्दै गरेका एस ई ई को तयारीमा रहेका मेरा सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी गणितमा रहेको क्वेसन नम्बर 13 मा खास गरेर रचना सोध्ने गर्छ। त्यो रचनासँग सम्बन्धित केही रचना गरेर देखाउँछु म। तर रचना गर्नुभन्दा पहिला केही आधारभूत चिजहरू हामीले जान्न पर्ने हुन्छ र त्यो आधारभूत चिजहरूमा हामीले दुईवटा साध्यहरूको अर्थ बुझ्नुपर्छ र त्यो दुईवटा साध्यहरूको सम्बन्ध बुझ्नुपर्छ। त यो हाम्रो पहिलो साध्य रहेको छ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने छ। यो साध्यको मतलब हामीले बुझ्दाखेरि जस्तो एउटा आधार भनेको हुन्छ, त्यो आधार मान्ने एबी हो र योसँग समानान्तर हुने रेखा भन्छ। समानान्तर हुने रेखा हामीले माथि बनाइदिने, त समानान्तर हुने रेखालाई हामीले सिडी भन्यौँ होइन। त यो एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा त्रिभुजहरू बनेका छन्। अब त्रिभुजहरू भनेको एकभन्दा बढी त्रिभुज हो। त्यो एउटा त्रिभुज बनाउनुको लागि हामीले एसी जोड्ने र त्यसपछि बीलाई सीसँग जोड्ने हो भने एउटा त्रिभुज एबिसी तयार हुन्छ। त्यस्तै गरी अर्को त्रिभुज बनाउनको लागि हामीले यतातिर बिडी जोड्ने र त्यसपछि यो एलाई डीसँग जोडेपछि हामीसँग त्रिभुज बन्छ। एउटा त्रिभुज हाम्रो बनेको छ, तलबाट हेर्ने भने एबिसी यसको क्षेत्रफल र माथिबाट यो तलबाट अर्को हेर्ने भने एबिडी यो दुईटाको क्षेत्रफल बराबर हुन्छ भन्ने यसको सङ्केत हो। हामीले माथिको यो आधार सिडी लिने हो भने त माथितिर पनि हाम्रो त्रिभुज बनेको छ सिएडी भनेर एउटा, त त्रिभुज सिएडी को क्षेत्रफल बराबर त्रिभुज सिबिडी हुन जान्छ, त्रिभुज सिबिडी हुन जान्छ। त एउटा यो साध्य भयो हैन, जसमा एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ त बराबर हुन्छ भन्ने हाम्रो यो साध्य हो। त्यस्तै गरी ओके, हामीसँग अर्को एउटा क्वेसन छ। क्वेसन पहिला हामी पढ्छौँ र त्यो अनुसार हामी एउटा नक्कली चित्र, खेसरा चित्र बनाउँछौँ र त्यसपछि त्यही हिसाबले हामी रचना गर्छौँ। भनेको छ भुजा एटी बराबर 4.4 सेन्टिमिटर, भुजा एसी बराबर चाहिँ 5.5 सेन्टिमिटर र कोण सिएटी बराबर अगेन 60 डिग्री हुने त्रिभुज सिएटी को रचना गर्नुहोस् र उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने अर्को एउटा त्रिभुज बिएटी को रचना गर्नुहोस्, जसमा बिएटी को त्रिभुजको लागि भुजा एबी बराबर 60 दिएछ। त अर्को त्रिभुज बनाउन छ र अर्को त्रिभुज बनाउनको लागि हामीसँग कि त त्यो अर्को त्रिभुजको चाहिँ कोण कि त त्यसको चाहिँ भुजा हामीलाई थाहा हुनुपर्छ। त अलिकति त्यो आयतवाला भन्दा फरक छ। फिलहाल त्रिभुज हामी बनाउँ र हामीसँग एउटा यो नक्कली चित्र हामी बनाउँछौँ पहिला यसरी हैन। र यो नक्कली चित्रको लागि नाम कसरी दिने भन्दा कोण एमा दिएको छ, त कोण ए यहाँ राखिदिन्छौँ, यसको मान चाहिँ 60 डिग्री उसले दिएको छ। र त्यस पछाडि अरू मानहरू जस्तो भुजा एसी बराबर दिएको छ, भुजा एटी दिएछ, त मान्ले यो टी हो, एटी हो र त्यस पछाडि यो भुजा एसी हो। यो चाहिँ हाम्रो 5.5 सेन्टिमिटर छ हैन र यो चाहिँ 4.4 सेन्टिमिटर छ, कोण चाहिँ 60 डिग्री छ। तरिका उही हो, पहिला हामी योसँग समानान्तर हुने रेखा यसरी हामी खिचिदिन्छौँ यहाँ हैन, समानान्तर खिचिदिन्छौँ। त्यसको लागि यो कोण र यो कोण चाहिँ बराबर गर्छौँ अनि समानान्तर हुन्छ। त्यसपछि त्रिभुजको क्षेत्रफलसँग बराबर हुने अर्को त्रिभुजको रचना हामी गरिहाल्छौँ। त फिलहाल हामी के गर्छौँ यसको लागि, सबभन्दा पहिला हामी एउटा अन्दाजको भरमा एउटा रेखा तान्छौँ। त्यो रेखाको नाम हामी दिन्छौँ यहाँ, जस्तो मैले यो ताने एउटा रेखा, लामो रेखा तान्ने र त्यसको नाम मैले एक्सवाई दिएँ। त्यस्तै एक्सवाई दिने पहिलो काम। दोस्रो काम भनेको यो जुन हाम्रो खेसरा देखिएको छ एटी भनेर, त्यो एटी को लम्बाइ 4.4 छ। त सबभन्दा पहिला हामी 4.4 चाहिँ नाप्ने काम गर्छौँ। जस्तो यहाँ 0 हो र यो 4 हो। अब 4.4 गर्दाखेरि यो सानोवाला भाग 1 2 3 4 भनेपछि यहाँ हुन्छ 5 भन्दा यति, 4.5 भन्दा यति पहिला त्यसलाई नाप्ने यसरी। यो हाम्रो भयो 4.4 भन्ने। अब यसलाई हामी यतैतिर राखेर लगभग लगभग यतैतिर बनाउने यसलाई यसरी। यो भयो 4.4 सेन्टिमिटर लम्बाइ भएको हाम्रो भुजा एटी भनेर त्यसलाई हामी ए नाम दिन्छौँ। यो भयो ए, यो भयो टी। अब त्यो एमा उसले 60 डिग्रीको कोण बनाउनु भनेछ, त यहाँ हामी 60 डिग्रीको कोण चाहिँ बनाउँछौँ। त यो कम बेसी गर्ने है, अलिकति कम गरिदिए हुन्छ, धेरै ठुलो भयो भने फेरि झ्याउँछ र त्यति राम्रो देखिन्न, भद्दा भद्दा हुन्छ, त अलिकति कम गरिदिने यसलाई। र त्यसपछि यो एकचोटि खिचेपछि फेरि कम बेसी गर्न मिल्दैन, ओहो अलिकति बिग्रेछ, यसरी एकचोटि खिचेपछि भयो। र अब यहाँबाट एकचोटि काटेपछि हाम्रो यो जहाँ काट्यो त्यो 60 डिग्रीको कोण बन्यो र यो पोइन्ट ए वाला पोइन्ट र यो कोणवाला पोइन्ट जोडेर एउटा सिधा रेखा काटिदिएपछि हाम्रो यो भुजा एउटा तयार हुन्छ र त्यो भुजामा लम्बाइ रहेको छ 5.5 सेन्टिमिटरको।
त यसबाट हामीले फेरि 5.5 को हामी काट्नुपर्छ। यहाँ 5.5 भयो, यहाँ चाहिँ 0 भयो। त यो भयो 5.5 को यहाँबाट है त। त यो हामीले चाहिँ एकचोटि काटेपछि यो जुन सी भन्ने पोइन्ट हो, यो हुने भयो सी भन्ने पोइन्ट। ओके, यसलाई जोडेपछि फेरि यो वाला पोइन्ट र यो सी वाला पोइन्ट हामी जोडेपछि नाउ हामीसँग के छ, यसलाई जोडौँ। त यो हुने भयो हाम्रो त्रिभुज। अघि जस्तै पनि हामीले बनायो फिलहाल त्रिभुज होइन। अब त्रिभुजको क्षेत्रफलसँग बराबर हुने अर्को त्रिभुज बनाउन छ। त तरिका त्यही हो, पहिला हामी आधारभुजासँग समानान्तर हुने एउटा यसरी चाहिँ कोण खिच्छौँ यहाँ, र यो कोण यहाँ पनि त्यति नै खिच्छौँ, यसरी कोण बराबर गरिदिन्छौँ। र त्यसपछि यो वाला मान कति आएको छ, यो मान कति छ त्यति नै बराबरको यहाँ हामी मान खिच्छौँ। र यो पोइन्ट र यो पोइन्ट दुईटालाई हामी के गर्छौँ त बराबर चाहिँ गरिदिन्छौँ। अब यसरी बराबर हुने भयो है, यो हुने भयो बराबर, ठिक छ। त यो समानान्तर भइसक्यो। समानान्तर भइसकेपछि यो रेखा यो रेखा समानान्तर भइसकेपछि हामीलाई थाहा छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। त यसको क्षेत्रफल बराबर गर्नको लागि एबाट 6.2 सेन्टिमिटर लामो एउटा रेखा एबी खिच्न छ। त एबाट खिच्न भनेको छ, त्यसमा हामीले एबी बराबर 6.2 को मतलब यो एबाट 6.2 सेन्टिमिटर लामो एउटा रेखा खिच्नुपर्छ। र त्यो रेखा मैले फेरि खिचेँ यहाँ 6.2 को रेखा हामीले खिच्नु पर्यो होइन। 6.2 को जस्तो यो 6.2 मान्नु यहाँ छ, अनि यहाँबाट यहाँसम्मको 6.2 को रेखा हामीले खिच्ने, 6.2 को रेखा खिच्ने होइन। लम्बाइ 6.2 को खिचेपछि के गर्ने भन्दा यहाँबाट काट्ने, यता काटे पनि भयो, यता काटे पनि भयो। त मैले यता काटेँ, यता यो लाइनमा जहाँ काट्छ यो लाइन, यसरी यो काटेको पोइन्टलाई हामीले चाहिँ ए भनेको छ, यो काटेको पोइन्टलाई हामीले के गर्छौँ त बी भन्छौँ होइन। अब त्यसपछि उसले त्रिभुज बनाउनु भनेको छ बिएटी भनेको यसलाई हामीले चाहिँ एसँग पनि जोड्न पर्यो, यसलाई हामीले टीसँग पनि जोड्न पर्यो है। यो हाम्रो हुने भयो त्रिभुज बिए अनि त्यस पछाडि यतातिर बिटी। यसरी यो हाम्रो त्रिभुज बन्ने भयो। र अघि जुन हामीले नियम पढाएका थियौँ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार एटी र उही समानान्तर रेखाहरू सिबी र एटी को बीचमा त्रिभुज एसिटी अथवा सिएटी र अर्को त्रिभुज बिएटी बनेको छ, जसको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। त्यसमा हामी लेख्न सक्छौँ त्रिभुज सिएटी को क्षेत्रफल बराबर त्रिभुज बिएटी को रचना भयो। त्यसरी हामीले त्रिभुजको क्षेत्रफलसँग बराबर हुने अर्को त्रिभुज अथवा आयत अथवा कहिलेकाहीँ समानान्तर चतुर्भुजको रचना गर्न सक्छौँ। अब अर्को क्वेसन आयो है। ओके, हामीसँग अर्को एउटा क्वेसन छ जहाँ भनेको छ बिसी बराबर 6.4 सेन्टिमिटर, एबी बराबर 5.6 सेन्टिमिटर, एसी बराबर 6 सेन्टिमिटर भएको त्रिभुज एबिसी को रचना गर्नुहोस् र उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरी अर्को एउटा 7 सेन्टिमिटर भुजा भएको त्रिभुज डिएबी को रचना पनि गर्नुहोस्। अघि जस्तै सेम हो, मैले एकचोटि फेरि यसलाई गरेँ र त्यसपछि यो मैले गरिसकेपछि सेम तरिकाले हेरी हेरी प्र्याक्टिस गर्ने है, रोकी रोकी भए पनि प्र्याक्टिस गर्ने। अब त्यसपछि बल्ल आउँछ। यो भयो हाम्रो एउटा त्रिभुज र यसमा कोण दिएको छैन, त कोण दिएको छैन त्यसले गर्दाखेरि हामीले ए कता राख्ने, बी कता राख्ने, सी कता राख्ने त्यो टेन्सन भएन। हामी यस्तै गरौँ, यो ए राखिदिउँ अन्दाजी, यो बी राखिदिउँ, यसलाई सी राखिदिउँ। र फेरि अर्को त्रिभुजको नाम रहेको छ डिएबी, डिएबी भनेको डिएबी, डी यतै कतै हुन्छ होला भन्नु पर्यो डिएबी। त डिएबी बनाउनको लागि डिएबी यो सबै यो भएन, ए यसलाई बी यसलाई सी राखौँ है त, किनकि डिएबी राख्नको लागि त डी कतै यता हुन्छ होला, त डिएबी यसरी भन्छ। यो एबी सी राखौँ। यसमा एबी बराबर चाहिँ 5.6 सेन्टिमिटर रहेको छ, त्यसपछि बिसी बराबर रहेको छ हाम्रो 6.4 सेन्टिमिटर र त्यसपछि एसी बराबर रहेको छ 6 सेन्टिमिटर। अब यसको आधारमा फेरि तरिका त्यही हो, योसँग समानान्तर हुने गरी एउटा रेखा खिच्ने हैन, र त्यसपछि अब डिएबी बनाउनको लागि त उसले भुजाको नाप एउटा दिएछ, त भुजाको नाप दिएको छ भने हामीले एबाट त्यो डी को यो मान्नुहोस् कि एडी भन्ने हो, एडी बराबर 7 सेन्टिमिटर भन्ने मान्नुहोस्। त एबाट डीसम्मको डिस्टेन्स मान्नु 7 हो। त्यसपछि यसलाई हामी यहाँ जोड्छौँ भविष्यमा है त, अनि यसलाई यहाँ जोड्छौँ र हाम्रो त्रिभुज डिएबी यसरी चाहिँ बन्छ। अब यसको लागि रियल बनाउँदाखेरि त रियल बनाउनको लागि पहिला एउटा काल्पनिक रेखा तानिहालौँ यसरी, जसको नाम हामी अन्दाजी दिन्छौँ। यो काल्पनिक रेखा भयो र यो काल्पनिक रेखाको नाम हामीले यहाँ राखिदिन्छौँ एक्स वाई। र त्यसपछि भुजा एबी बराबर त्यसले भनेको छ 5.6 सेन्टिमिटर। हामी यहाँ 5.6 सेन्टिमिटरको नाप चाहिँ लिन्छौँ। जस्तो यो भयो हाम्रो 0 र यो भयो 5, 5.5, 5.6 है त, नाप्ने त्यसरी 5.6 भयो, यो अलिकति कम गरेर यो भयो 5.6। त यहाँबाट यसलाई काट्ने यसरी, यो कताबाट काट्नुहुन्छ, यहाँबाट काटे भयो, यहाँबाट काटे भयो, धेरै उता नकाट्ने फेरि बन्दैन पेजमा, पेजभन्दा बाहिर जान्छ। त यो भयो हाम्रो ए भयो र यो बी भयो। अब त्यस पछाडि फेरि के गर्नु भन्दा एसी बराबर उसले 6 दिएको छ, त एबाट हामीले 6 सेन्टिमिटरको नाप लिएर काट्न पर्यो। यहाँबाट 6 सेन्टिमिटरको नाप लिएर काट्न पर्यो। त यो यताबाट हामी यसरी काट्ने। त्यसपछि बीबाट उसले 6.4 भनेको छ, बिसी जुन छ नि हाम्रो बिसी, बिसी भनेको बीबाट सीसम्मको डिस्टेन्स, योबाट 6.4 को काट्ने। त 6.4 भनेपछि यहाँ 1 2 3 4 यो भयो 6.4 र त्यसपछि यो भयो हाम्रो 0, यहाँबाट 6.4 यहाँबाट काटेपछि यो बन्यो हाम्रो त्रिभुज। यसमा कोण छैन, त्यही भएर यो तरिकाले बनाउनुपर्छ। यो भयो सी। यसरी हामीले जोडेपछि हाम्रो त्रिभुज तयार हुन्छ, बन्यो त्रिभुज। यसरी त्रिभुज बनिसकेपछि अघि जस्तै हामीले के गर्नु पर्यो त यो आधारभुजसँग समानान्तर हुने गरी यहाँ रेखा खिच्न पर्यो। त यो समानान्तरको लागि तरिका हाम्रो यो छ। यो कोण पहिला अन्दाजी यसरी नाप्ने, कम बेसी जति पनि हुन सक्छ, जति गरिएको छ त्यसलाई फरक नपर्ने गरी यो सीमा राखेर यसरी यो कोण चाहिँ नाप्ने हैन। त्यसपछि यो फैलावट कति छ यसको, यो कोणको त लगभग उत्तिकै सेम छ। अनि त्यसपछि यतिकै यहाँ पनि नाप्ने र यो पोइन्टलाई मिलाएर यसलाई मिलाएर जोडेपछि हाम्रो चाहिँ समानान्तर रेखा तयार हुन्छ। समानान्तर रेखा बन्यो। समानान्तर रेखा भइसकेपछि अब मान्नु एडी बराबर 7 खिच्न छ, मतलब एबाट हामीले डीसम्मको डिस्टेन्स यो लाइनमा कतै काट्ने गरी 7 खिच्न छ। त यसको लागि हामी 7 सेन्टिमिटर नाप्नु पर्यो पहिला हैन। त 7 सेन्टिमिटर, अब जस्तो मान्ले यो 0 हो हैन र यो 7 हो, यहाँसम्म छ, यसलाई नाप्नु पर्यो पहिला 7, यो भयो हाम्रो 7। त यहाँबाट एमा राखेर यसलाई यसरी काट्ने, त जहाँ काट्यो यो रेखालाई त्यसलाई डी नाम दिने। त यो भयो हाम्रो डी, अघि जस्तै सेम छ हैन। अब यो एलाई डीसँग जोड्नु पर्यो, यसरी एलाई डीसँग हामीले जोड्यौँ र त्यस पछाडि यता बीलाई बीसँग जोड्नु पर्यो, बीलाई डीसँग जोड्न पर्यो, जोडियो हैन, यसरी जोडियो जोडियो जोडियो। अब यो भइसकेपछि हाम्रो जुन त्रिभुज छ त्यो बन्यो। र नियम यो एउटै आधार एबी र उही समानान्तर रेखाहरू सिडी र एबी को बीचमा त्रिभुज सिएबी अथवा एबिसी, त्यहाँ के नाम दिएको छ त्रिभुज एबिसी र अर्को त्रिभुज डिएबी बनेका छन्। त हाम्रो बराबर के के हुने भयो भन्दाखेरि त्रिभुज एबिसी बराबर अर्को त्रिभुज डी, उसले डिएबी नाम दिएछ, मैले दिन पर्ने भए त एबिडी भन्थेँ मैले है त। यसरी चाहिँ रचना गर्न सकिन्छ। सो हाम्रो त्रिभुजबाट समानान्तर चतुर्भुज या आयत या त्रिभुजको रचना यसरी गर्न सकिन्छ। भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा लेख्नुहोला र यसको पार्ट 2 मा नेक्स्ट पार्टमा म चतुर्भुजबाट त्रिभुजको रचना कसरी गर्ने भन्ने सिकाउँछु। So thank you very much. र पहिलोचोटि हेर्ने मेरो विद्यार्थीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र कमेन्ट गरिदिनु होला, कसले हेरिराखेको छ मलाई थाहा हुन्छ त्यसबाट। Thank you very much.